अब चाहिँ हामीले फ्राई गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अब अनि त्यहाँबाट आउँदा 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 साथीहरू बस छुटी गयो, नाइट बस। यहाँनिर चाहिँ हामी खाइरहेको छौँ नास्ता, हेर्न सक्नुहुन्छ। क्या पानी झरेको छ, ल ल ल ल ल ल। यो पुल साथीहरू एकदमै पुरानो पुल, हाम्रो बचपन बित्यो यो पुलमा कोहोरो गर्दा गर्दा है। 5-6 बजे पनि पुग्दिनँ होला जस्तो छ। बान्ने तरुल पनि खाँदैछौँ साथीहरू। हामी चाहिँ ऊ त्यताबाट आयौँ है। हामी चाहिँ पुग्यौँ अब फाइनली, थोरै छ। यही हो साथीहरू मेरो बहिनीको घर आइपुग्यो। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र अहिले चाहिँ बिहानको 5 बजेको छ। म चाहिँ उठेर चुल्हा हुन्ती बसिसकेको छु। अनि आज चाहिँ बहिनी जाँदैछ घर, अनि मलाई पनि जाम भनेर नआउने गरी, अनि म पनि जाँदैछु एक दुई दिनको लागि। अनि हामीले चाहिँ हिजो खुर्मा बनाउने भन्ने सोचेको थियौँ, खुर्मा चाहिँ बनिन हिजो, किनकि खाना खाइसक्यौँ, एकदमै अल्छी लाग्यो। बहिनी बाबु सुताउन जान्छु भनेर बहिनी दाइ छ होइन, अनि हामीलाई पनि अल्छी लाग्यो, अनि हामी पनि गएर सुतेक्यौँ। अनि अहिले चाहिँ बिहानै उठ्ने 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 भन्दा भन्दै ढिलो भइसक्यो। उठ्ने त 4:30 बजे उठेको थियौँ। यहाँ आउँदा आगो जलाउँदा के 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 गर्दा है 5 बजिसकेको छ। अनि पहिलोचोटि खुर्मा बनाउँदैछौँ, हेरौँ कस्तो बन्छ, देखाउने छु, बनिरहनु होला आज दिनभरि के के हुन्छ है त साथीहरू। खुर्मा बनाउनको लागि यहाँनिर बहिनीले गहुँको पिठो अनि थोरै मकाको पिठो मिक्स गरेर यहाँनिर थोरै तेल मिलाएर मजाले मल्दैछ है। त्यसपछि चिनी पानी हिजो आमाले भिजाइदिनु भएको थियो, त्यो चिनी पानीले मुछ्नुपर्ने हुन्छ। अब चाहिँ मजाले पानी हालेर मुछ्दैछ। यसलाई चाहिँ फेरि गिलो पनि बनाउनु हुँदैन साथीहरू होइन, थोरै थोरै पानी हाल्दै मुछ्दै गर्नुपर्ने हुन्छ। हेरौँ कस्तो बन्छ, हामी पनि फर्स्टचोटि ट्राई हो। अब चाहिँ यो पिठो रेडी भएको छ। केही टाइम हामीले 5-6 मिनट जति ढोकेर राखिदिनेछौँ। सो साथीहरू हामीले चाहिँ यसरी यहाँ बनाइसकेको छौँ। यसलाई बनाउनको लागि यसरी सानो सानो डल्ला बनाउनु पर्छ है। अनि बना त अब यतातिर नानीले बनाउँदैछ, यो चाहिँ साँचो हो बनाउनको लागि है। हेर्न सक्नुहुन्छ यस्तो सेपमा निक्लिन्छ यो चाहिँ। अनि अब चाहिँ लास्टमा फ्राई गर्दाखेरि भेट्छु है त। अब चाहिँ हामीले फ्राई गर्दैछौँ, हेर्न सक्नुहुन्छ। अब हेरौँ पाकेपछि कस्तो देखिन्छ है। अहिले त दामी देखेको छ, हेर्न सक्नुहुन्छ। यसको पाकेपछि यसको लुक्स देखाइदिनेछु म तपाईँहरूलाई। सो साथीहरू हेर्न सक्नुहुन्छ थोरै थोरै कलर चेन्ज भइरहेको छ यसको चाहिँ है, पाकिरहेको छ मजाले, हेर्न सक्नुहुन्छ। सो साथीहरू हामी चाहिँ बिहान 4:30 बजे उठेको थियौँ। अनि खुर्माहरू के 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 बनायौँ, अनि नास्ता पानी सबै गरेर फेरि दोकान जानुपर्ने थियो। नानीले के कपडा हेर्ने भनेको थियो, अनि कपडा हेऱ्यौँ। अनि त्यहाँबाट आउँदा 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 साथीहरू बस छुटी गयो, नाइट बस थियो एउटा, अनि त्यसैमा जाने भन्ने सोचिरहेको थियौँ हामी चाहिँ, त्यो बस छुटी गयो। अब चाहिँ अहिले चाहिँ 10:30 11 भइसकेको छ। अनि अब हिँडेर जानुपर्छ या के हुन्छ साथीहरू होइन। नानीले चाहिँ अटोमा जाउँला तल दुई खोलीसम्म भन्दैछ। अनि हेरौँ के कस्तो हुन्छ, देखाउने छु तपाईँहरूलाई पनि, बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। अब चाहिँ जानेछौँ यहाँबाट। आमाले चाहिँ कहाँ बच्चाहरूलाई एकन दुई दुन रुपियाँहरू दिनुभएको छ, आसमान चाहिँ किनेर खाउन्, चक्लेट खाउन् भनेर दिँदै हुनुहुन्छ। बाबुले पनि पक्रेको छ 20 रुपियाँ, बाबुलाई पनि दिनुभएको छ। अनि बच्चाहरू चाहिँ खुसी भएको छन्, पैसा पायो भने खुसी भइहाल्छन् होइन साथीहरू। सो जाँदैछौँ, देखाउने छु है त के कस्तो हुन्छ, बनिरहनु होला। हामी चाहिँ अब जानै लाग्यौँ यहाँबाट। यहाँ झोला झाम्टा सबै तयार भएको छ है। उता साने साने भाइ हुन्छ आमा होइन, म भोलि या पर्सि अनि पर्सि आइजान्छु, फेरि दाउरा खाउरा गरौँला, माउल जाने भने जाउँला, मकैले हुन्छ भने। अनि जाम अब, जाम जाम जाम। बाबु खै त साहिल। हामी चाहिँ यहाँ बागमारामा उभिया छौँ एकछिन वर बजारमा आएर। नानीले चाहिँ केही सामानहरू किन्दैछ। यो पुल साथीहरू एकदमै पुरानो पुल, हाम्रो बचपन बित्यो यो पुलमा कोहोरो गर्दा गर्दा है। एकदमै पुरानो पुल, मान्छे हिँड्नको लागि बनाएको। यो चाहिँ सानीगार खोलो भन्छन्, चुङबाङ खोला, ओ पाछाबाङ खोलाबाट आएको। खाल्छ के बाबुको त झन् किन नखाने ठुलो ह, यिनीहरूको त कहाँ खाला त होइन साथीहरू। अब चाहिँ हामी दुई खोलीबाट जाँदैछौँ हिँडेर, दुई खोलीसम्म चाहिँ अटोमा आयौँ।
भानु सानो हेर्नु। साथीहरू, यो चाहिँ दुई खोलीको दोकानहरू छन् केही होइन। यहाँनिर यसरी हिँड्दै हिँड्दै जानेछौँ हामी चाहिँ। झोला झाम्टा बोकेका छन् आफ्ना आफ्ना सबैले अलिअलि। यहाँनिर रोड काटेका साथीहरू एकदमै दामी तरिकाले होइन, डबल रोड। पिच भयो भने त एकदमै खतरै देखिने हो, मजाको, एकदमै खुल्ला है। के भयो छिटो है, किन कराउँछ यो सङ्गीत? ऊ त्यहाँनिर हस्पिटल खोल्दैछ अरे साथीहरू, यति ठुलो होइन, बनायो भने त गजबै देखिने हो। हामीहरू चाहिँ दुई खोलीबाट हिँडेर ओबाङ आइपुग्यौँ। अब सिस्ने आउन बाँकी छ अझै। साथीहरू, बाबु थाकेर हिँड्न सक्दैन भन्छ, अनि त्यहाँनिर सानो झोपडी छ क्या, त्यहाँ दोकान छ, मलाई किनिदेऊ भन्छ। तल सिस्नेमा खाम्ला भनेको सुने छैन। यस्तै त हो बच्चासँग हिँड्दाखेरि। यो सानै यो सङ्गीत बिचरा यो पनि हिँडे झोला बोकेर लब्याङ लब्याङ। हामी चाहिँ भर्खर ओबाङ पुग्यो हामी है। हेर कतिखेर पुगिन्छ। साथीहरू, झर्ना हेर्न सक्नुहुन्छ, झर्ना यहाँनिर क्या पानी झरेको छ, ल ल ल ल ल ल। ओ टप्काना, मेरो बाबु खेल्दैछ यता। ए जाम अब। यो चाहिँ सिस्नेको पुल, सिस्ने आयो साथीहरू है। मेरो बाबु चाहिँ थाक्यो अरे, यहाँ बसेको छौँ हामी होटलमा केही नास्ता खाऊँ भनेर। यहाँनिर हाम्रो झोला झाम्टा यहाँनिर छ है। अब के के पाइन्छ हेरौँ। हामीहरूले चाहिँ यहाँनिर नास्ता खाँदैछौँ। 3वटा चाउचाउ बनाउन पठाएको थियौँ है। उता बाबुहरूले सबैले खाइरहेको छन्। मेरो बाक्सा पनि त्यहाँनिर छ। अब चाहिँ खाएर जानेछौँ है त। हामी चाहिँ बाटो लाग्यौँ फेरि यहाँ सिस्नेबाट अब माथि भाइ। यहाँ सङ्गीत र साहिल छन्। नगर बाबु, सानो थाकेर हिँड्यो भने कति हिँड्नुहोस् के बिचरा, माथिबाट हिँडेर आएको सानो बाबु त भयो। सो साथीहरू, हामी चाहिँ बेहाल अवस्थामा आएर बसेको छौँ। यहाँ यो भस्माखोरको खोला छ, त्यहीँनिर पानी रहेछ पाइपबाट आइरहेको, अनि त्यो पानी पिउनलाई बसेको छौँ। अनि केरा खाइरहन्छौँ बसेर। 3 बजिसकेको छ, हेरौँ कतिखेर पुग्छौँ। 4 बजी पुग्छौँ कि भनेको 5-6 बजे पनि पुग्दिनँ होला जस्तो छ। बाबुहरू थाकेर, बाबु सानो झन् सुतेर नानीले तने तने सानोलाई बोकेको छ, हामीले झोलाहरू के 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 बोकेका छौँ साथीहरू है। हेर्न सक्नुहुन्छ यहाँ अवस्था। यता बसेका छन् बाबु पनि थाकेर हिँड्यो बिचरा, कति हिँड्ला, सानो बाबु त भयो है, बुढियाल भयो। उता मेरो बाबु केरा खाइरहन्छ, देखे छैन, देखे खास। सो त्यही हो साथीहरू, कन्टिन्यू देखाउन नसके पनि बिचबिचमा देखाउने छु, कतिखेर पुग्छौँ देखाउने छु, बनिरहनु होला है त। बान्ने तरुल पनि खाँदैछौँ। बाबु नगर। यो चाहिँ भस्माखोरको गाउँ, हरियाली गाउँहरू छन्। बाबु छ यता, यता बाबुले झोला बोकेको छ, अनि खतरनाक स्टाइलले बोक्छु भनेर भिडियो बनाउनु पठाएको छ। कसरी बोक्छ? ओ फर्के त पछाडि, यसरी बोकेको छ। ओ ल मेरो बच्चा, छिटो आइज सङ्गीत। अब चाहिँ भस्माखोरको उकालो सकेर तेर्चो लागेको छौँ। भस्माखोर चाहिँ सकिएको छैन अझै पनि, बेर्साबाङ आएको छैन, भस्माखोरमै छौँ। 4 बज्न लागिसकेको छ, 2-3 मिनट होला। हेरौँ कतिखेर पुग्छौँ। आज त बिजोगै भइयो। यता मेरो बाबु, हेलो साहिल।
तिमीलाई देखेर
सो साथीहरू, हामी चाहिँ फाइनली बेर्साबाङको गाउँतिर आयौँ। अब यहाँ तलतिर हेर्न सक्नुहुन्छ सर्सु अनि गहुँ लगाएर हरियाली दामी देखेको छ है। यहाँनिर बाबुले के भेटे अरे, के भेटा, यो के हो?
सिमटा।
सिमटा कति राम्रो न, गोल गोल, यसको डिजाइन बनाउने हो भने कति राम्रो सुन्दर देखिन्छ। हिँड। उताबाट आएको, कता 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 भएर कता कता आइयो। बाटो हेर्नु अरे क्या मम्मी, बाटो हेर्नु अरे छोरालाई। हो पानीमा बुढो मान्छे यस्तो हिँड्छ डिङ्ना टेक्दै। के हो त फेरि अचम्मै। मेरो अगाडि जाने भने चाहिँ म अगाडि आएर रिसेर बसेको पारे हेर्नु त साथीहरू। हिँड बाबु हिँड, टिटिट हिँड हिँड। यहाँनिर पुरा आलु लगाएर सिँचाइ भइरहेको छ। ऊ तल बाख्राले गहुँ खालो, साने बाख्राले गहुँ खायो नि। सो साथीहरू यहाँनिर दुईवटा रोड, यता माथिको चाहिँ ऐलाहामा आएको, यहाँबाट सिस्ने झरेको छ। अनि यो चाहिँ तल बेसराबाङदेखि तल तल रोडमा भएर जान्छ बागमारा। हिँड। सो साथीहरू पहिला हामीहरू यहाँबाट झरेर गएको थियौँ, सानो सानो बाटो थो थियो र अहिले अलि खुल्ला भएर रहेछ। यहाँबाट झरेर गयौँ तल खोला। आज फेरि उताबाट आयौँ, उताबाट त झन् बुढी हालै बनायो। साथीहरू हामी चाहिँ ऊ त्यताबाट आयौँ है, नानी पारी आउँदैछ। अनि ऊ फाइनली देख्यो तालाबाङ। तालाबाङ त उतैदेखि स्टार्ट भएको हो, तर मैले चाहिँ यहाँ आएर देखाएँ है। अलि मेन उसमा हेर्न सक्नुहुन्छ। सँगै त पारी गइसक्यो एक्लै। सो साथीहरू यहाँबाट लिएर यो डाँडै डाँडा होइन, ऊ माथि गाडी जानुपर्छ बहिनीको घर है। आइपुग्यौँ, आइपुग्न लाग्यौँ हामी चाहिँ, पुग्यौँ अब फाइनली। थोरै छ पाहुना मैतालु। यही हो साथीहरू मेरो बहिनीको घर, आइपुग्यौँ फाइनली, बडा मुस्किलले आयो फाइनली। ऊ त्यहाँ पारि स्कुल है, यहाँ तलतिर चाहिँ नानीको खेत, कुकर खेत, ठाउँ चाहिँ गजब छ है, तर हिँड्दा हिँड्दा बडा मुस्किलले पुग्यो।